यो बाख्राको आमाको स्टोरी चाहिँ म भन्छु ल। एउटा केटा एउटा केटी रहेछ। टक्कसँगले मैले सबलाई खाजा बनाइदिएँ, चिया कफी।
भनेर क्या।
हाम्रो दाजु।
अनि तलतिर झर्ने कुरा गरे सरै सुनेको छु अनि क्षितिज भान्जस।
चोरेको है सुन्तला चोरेको। मम्मी त बफेलो जस्तो। यहाँ हेर्नु त, मेरो त सिङ छ नि तपाईँकोमा चाहिँ। तपाईँको सिङ भएर पनि, तपाईँको सिङ भएर पनि मेरो पनि सिङ आएको रहेछ त। काउलीको तरकारी it's ready. हाम्रो गाउँघरतिर चाहिँ यसरी बाँसको चोयामा मासु उनेर बेचिन्छ। अनि यो चाहिँ यिनीहरू चाहिँ दिउँसो चाहिँ चराएर अनि लिएर अब चाहिँ बाँध्नेवाला हामीले। स्विट ड्रिम भन्नु न। Hi everyone, so welcome back to my Sri Sai Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। सो आज चाहिँ म मेरो आफ्नै घरको आँगनबाट new day new vlog start गर्न गइरहेको छु and I'm here today so happy होइन। हिजो चाहिँ म घर आएको तपाईँहरूले देखिहाल्नुभयो एन्ड सरप्राइजिङ मम्मी पनि ह्याप्पी हुनुभयो। मेरो हातमा अहिले चाहिँ टक्कसँगले चियाको कप छ होइन, चिया पिउँदै सुरुप्प सुरुप्प। एकदमै चिसो, एकदमै चिसो बढिराखेको छ। बी सेफ एभ्री वान होइन। अनि टक्कसँगले आज चाहिँ अब म यहाँनिर म किन आएको भनेर चाहिँ म काम गर्दै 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 जाँदाखेरि तपाईँहरूले बुझिहाल्नुहुन्छ। एकदमै कामको प्रेसर, काम मतलब त्यस्तो हार्ड काम चाहिँ होइन। अब त्यही तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गोठ हो। अनि गोठमा चाहिँ खरको छाना छ। अनि अब चाहिँ जस्ता हाल्ने कुरा भइरहेको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब काठ इनफ चाहिन्छ नि त। अनि काठ काट्ने मान्छेहरू चाहिँ यहाँनिर आएर काम गर्ने होइन। अनि उहाँहरूलाई चाहिँ अब खाजा खाना टाइम टाइममा बनाएर दिनु परिरहेको छ अरे। अनि मम्मीलाई चाहिँ गाह्रो भइराखेको अरे कि। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यसकै लागि बोलाउँदै हुनुहुन्थ्यो। अनि भेट्न पनि मन छ भन्दै बोलाउनु भएको। अब म आजको खाजा खाना म एभ्रिथिङ मै रेडी गर्नेछु है त।
सल्लाह गर्नु भनेर भान्जाले, आकाश भान्जाले लास अब भोलि र पर्सि चलाउँछ भनेर क्या।
हाम्रो दाजु।
अनि तलतिर झर्ने कुरा गरे सरै सुनेको छु अनि क्षितिज भान्जस जेठा।
यो चाहिँ गाईको लागि। कहाँ मम्मी गोठ? अब यो म र मम्मी जाने गोठ कहाँनिर हो, टक्कसँगले लगेर जाने। अरे बाफ्रे, मरे म। ए, हाम्रो एउटा गाई छ, एउटा गोरु, तर यो गोरु चाहिँ सेल भइसकेको अरे। मम्मीलाई धेरै गाह्रो हुन्छ भनेर कि। अनि बाख्राहरू पनि थोरै छ, म तपाईँलाई भरे देखाउँछु। My God, स्वास्व भयो। अनि एभ्री डे यहाँनिर चाहिँ अब मम्मीले यसरी गाईहरूलाई चाहिँ खोले लिएर दिनुपर्छ होइन। टाढा कति म तपाईँहरूलाई देखाउँछु ल। ए, यहाँ तलदेखि। अनि मम्मी चाहिँ के भन्छ, पानी ल्याउँदै हुनुहुन्छ हाम्रो माझीले। म यो फेरि लग्नुपर्ने हुन्छ है, गाह्रो पो छ त नि। तपाईँ चाहिँ कहाँबाट घुम्नुहुने है? ए ऊ आमाको गोठ। ल यहाँ आइपुग्यो। आमा। ओके। आउनु यताबाट। आया, धुङ्ग्री बुलाकी कहिले लाउनुहुन्न घरमा बस्दाखेरि? धुङ्ग्री बुलाकी नलाउँदा अर्कै देख्नुहुन्छ। लाउनु। बाख्रा न्यो न्यो, कस्तो राम्रो पाठाहरू। काकाहरूले नै लग्नुभएको भइगयो त नि। अनि एउटा एउटा त तपाईँलाई पाल्न गाह्रो हुन्छ। यो धेर भएर होइन कि पाल्न गाह्रो भएर, त्यो बुझ्छौँ हामी। कस्तो कतिखेर आउँछ हौ? अब म आएको थाहा भएपछि झन् ढिलो आउँछ होला। गुराँस, गुराँस भनेको चाहिँ हाम्रो दिदीको छोरी, मम्मीसँगै बस्ने। अनि हिजो चाहिँ उनीहरूको घरमा चाहिँ केही स्पेसल थियो अरे, अनि घर पठाइदिनु भएको रहेछ। अब कतिखेर आउने हो?
अनि बाख्रा त धेरै रहेछ नि त नि। आमामामामा। ओके गाइस, म चाहिँ अब यो टाकी भन्छ होइन यो बोटलाई, अनि यो टाकीको बोटमा चाहिँ यो मकैको घाँस के सुकेपछि ढोड भनिन्छ होइन, यसलाई चाहिँ म यो बोटमा स्ट्रङली चढेर चाहिँ झार्न गइरहेको छु है। सक्छु सक्दिनँ भन्ने कुरा, तर why not, सकिहाल्नुहुन्छ नि। अब पहिला कति चढ्यो झऱ्यो होइन।
सबै त दिनु होइन होला। यो पनि खान्छ उसको छाला।
यस्तो हुन्छ गाउँमा काम। ए लुगाको हालत लायो सफा, एकछिन धुलो झोर मैला डराउँदैछ।
मात्रै पो पनि
यो बाख्राको आमाको स्टोरी चाहिँ म भन्छु ल। एउटा केटा एउटा केटी रहेछ, उसको छोराछोरीहरू चाहिँ होइन। अनि छोरालाई मात्रै दिन्छ अरे, केटालाई मात्रै दिन्छ अरे दुध, केटीलाई चाहिँ दिँदैन अरे। अब एनिमल्समा पनि यस्तो विभेद, छोरी भएर मन नपराएको होला, केटी भएर। अनि उफ, मम्मीले अब बचाउनु त पर्यो, मम्मीले समाएर दिनुपर्ने अरे हरेक टाइम। सधैँ समाएरै दिनुहुन्छ मम्मी? ग्यासहरू सबै पुरानो भइसक्यो, ग्यास सकिरहेको अवस्था। यहाँनिर ग्यास पनि सबै फोहोर छ। चाउचाउ यो ठुल्दाइको, अनि यता मेरो,
भर्खर केटा त है,
यता हाम्रो नाति काठ काट्न आउनुभएको छ मेसिनले ग्वाइँ ग्वाइँ। कहाँनिर मम्मी काठ काट्ने?
त्यही बाटोमा।
ए म आउँछु ल भरे। हामी चाहिँ अहिले खाजा खाइरहेको होइन, टक्कसँगले मैले सबलाई खाजा बनाइदिएँ, चिया कफी चाउचाउ बोइल। अनि त्यस पछाडि अब चाहिँ म यता घर आएपछि काम अब के के हुन्छ होइन, त्यो सँगसँगै खाना पनि तयार गर्नुपर्ने हुन्छ। अनि त्यही हो, साइनोले मेरो नाति, म चाहिँ बोजू, अनि उहाँ चाहिँ मेसिन लिएर आउनुभएको छ। अनि 2-3 दिनदेखि यहीँ काम गरिरहनु भएको छ अरे। अब कति बाँकी छ कुनै दाजुभाइ नै साइला कान्छा नै हो, र आज एक भाइ नाति चाहिँ आउनु भएन रहेछ, साइला मात्रै। अब त्यही छ। दाइ चाहिँ कहाँ जानुभएको? खाजा सेलायो। मम्मी गुराँस खोइ दिएको। मम्मी तरकारी चाहिँ के को मासु अरे? हिजो चाहिँ मासु दिनुभएको? म पनि राँगाकै मासु झन्डै लिएको, राँगाको मासु खानु। ए कहिले? म हुँदै? लु हुँदै प्लान गर्नुपर्छ। दाइको खाजा नै यहाँ सेलाइसक्यो छ। जेनी छिटो, जेनिसलाई बोलाएर पनि म आइरहेको छु। एन्ड यो चाहिँ हाम्रो गोठ हो, अनि गोठ सँगसँगै यता किचन पनि जोडिएको छ। अनि अब यसलाई नै जस्ता हाल्दै हुनुहुन्छ दाईहरूले। अनि अब खरको स्पेसल राम्रो पनि लाग्छ खरको, तर अब यो भएपछि चाहिँ यसलाई चेन्ज गरिरहनु पर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि एकदमै प्रब्लम हुने क्या होइन। अब जस्ता भयो भने त कति समयसम्म चेन्ज गर्नै पर्दैन, त्यसले गर्दाखेरि चाहिँ जस्ता हाल्ने निर्णय गर्नुभएको छ।
सिधै हाल्ने, ड्याङ्गा सबै सिधै हाल्ने हो त।
जेठा दाई र माइला दाईको कन्भर्सेसन भइरहेछ।
कि मटनलाई चाहिँ रातो हाल्ने, मटन र बरन्डालाई चाहिँ।
डङ्गर यसो डङ्गाहरू त हान्नु त बक्सी लैजाऊ। यो कति छ त्यहाँ?
40।
अँ ल, 40। तिमीलाई 40, दादालाई 100 रुपियाँ। अब गुराँसले 5 रुपियाँ पाउँछ होला। डङ्गर तिमीहरूलाई खर्च। के खान्छौ? के खाने अब त्यसले? खुत्रुकेमा लगाऊ त्यहाँ, के को चटपटे? यसलाई चाहिँ अम्लेसो भन्छ होइन त? ए, टिप्ने बेला भएछ, अब म यो पनि टिप्छु। आज होइन, भोलि पर्सितिर कहिले टिप्छु। अब मेरो 2-3 दिन अझै प्लस भएको छ बस्ने कुरा। So happy for this is होइन। सुन्तला, वाउ, सुन्तला पनि फलेछ नि त। यो त मै टिपेर खाने हो। सुन्तलाको नाममा एउटा, आमामा क्या ठुलो हो फेरि यो पनि। के गर्ने? ए सुन्तला उकाउनु त कस्तो छ?
खुवाउने हो।
खुवाउने भनेको चाहिँ तितो हुन्छ है भनेको।
सुन्तला।
उकाउनु न। गुलियो हुनुपर्ने हो। म एकछिन हात वास गरेर आउँछु टोइलेट गएको। खानु न तपाईँ आधा। बल्ल बल्ल फलेको, त्यो पनि अमिलो भएर फलिछस्। कहाँ? सो गाइस, अब चाहिँ हामीहरू यहाँनिर मम्मीसँग आपाचे, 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 आपाचे। के हो यो?
ग्यास? खै दुःख हेर्नु पनि गएको छौँ न।
मम्मी, भ्लगमा आयो, भ्लगमा आउँदैछ यो। मम्मी त बफेलो जस्तो। यहाँ हेर्नु त, मेरो त सिङ छ नि, तपाईँकोमा चाहिँ, तपाईँको सिङ भएर पनि, तपाईँको सिङ भएर पनि मेरो पनि सिङ आएको रहेछ त। आमाकै सिङ आएको रहेछ।
भन्दै थियो, म त नजानेको हेर।
आपाचे,
मान्छेको घरदेखि पनि हेर्नु आएको रहेछ, जर्सी।
सो, यो चाहिँ एभोकाडो हो, होइन? अनि नेपालीमा चाहिँ घिउ फल।
मैले त
अनि यो चाहिँ बिहान हाम्रो कान्छा काकाले ल्याइदिनु भएको।
रिसाउँदै थियो।
अब ठुलो होइन, हामी सानो चाहिँ खान्छौँ आमा छोरीले।
अन्त आज आएको त। मेरो घर सक्यो, दिदीले ल्याइदिनु भएको पनि भएको भन्छ नि। सानै आम भेलेन।
अनि
करे सानो दिदी आएर जन्त अन्तरीको बाख्रा पाठी यत्रो काटी खाने भन्दैछ। उता आम दाजु चाहिँ आम भाइ चाहिँ दाजु मुन्या।
खानु, यो खाइसक्यो। मन पर्छ त नि तपाईँलाई?
दाजुले नै खा दिए, लाडा दिए, गुरुरो खा, लाडा, गुरुरो खा, लाडा।
लास्ट चोटि एउटा।
ल, ल, ल। ल, ल, ल।
सो गाइस, म चाहिँ स्ट्यान्ड वास गरेँ, यो मोबाइल स्ट्यान्ड। यसको चाहिँ ब्लुटुथ हराएको छ, हरायो। अनि मेरो चाहिँ यस्तो दुई चारवटै छ नि त। अनि यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हाम्रो माइला दाइले विदेशबाट आफ्नो लागि ल्याउनु भएको थियो होला सायद। अनि मैले मागेर मलाई दिनुभएको। अनि एकदमै मन पर्थ्यो क्या पहिला। अनि अहिले चाहिँ पुरानो पनि भयो। अनि मैले यतिकै छोडेको रहेछ अस्ति। अनि सबै धुलो सरी भइरहेको छ। अब युज पनि खासै हुँदैन। यो भर्खर वास गरेँ। अब मैले उताबाट मेरो अर्को न्यू ल्याइनँ नि त। अनि अब यहीँबाट म काम गर्छु। फोन राख्ने हो। अब यहाँनिर त सबैजना काम, काम, काम। अनि यो के भन्छ, फोन समाइदिने मान्छे त हुँदैन। अब समाइदेऊ भन्यो भने पनि रिसाउने मान्छेहरू हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो मैले स्ट्यान्ड नै। गीत चाहिँ यता कता बज्दैछ? सुन्तला। ओके, गीत नबजाउनु ल। सुन्तला चाहिँ एक दाना खाइदिउँ के हो? सुन्तला चाहिँ एउटा खाइदिन्छु। चोरेको है सुन्तला, चोरेको। वाह। लगेँ म सुन्तला दाजु, सरी। तरकारी बनाउन गइरहेको छु है। सुन्तला यो अहिले खाने टाइम छैन, अहिले पछि खान्छु, दाइलाई भनेरै खान्छु। अनि यो नरिवल चाहिँ मैले हिजो लिएर आएको थिएँ, अनि हिजो बिर्सेछ ब्यागबाट निकाल्न। अनि आज अब यो नरिवलको टाइम चाहिँ एकछिन पछाडि, अहिलेलाई चाहिँ यहीँ रहोस्। घिउ फल यो पनि धेर भएको। म चाहिँ पहिला यसलाई काट्ने हो, अनि मात्रै वास गर्ने हो।
तर आजको भ्लग चाहिँ म कतिखेर एडिट गरेकै छैन क्या, एडिट गरेकै छैन। म कतिखेर एडिट गर्नु? त्यस्तै हो, हामी पनि एक दिन मरिने नै हो। दुई दिनको जिन्दगानीमा एक दिन जिसक्यो होला, अब एक दिन जिएर मरिने नै हो क्या। सबै मान्छे बाँचेकै बाँचे बाँचेकै बाँचे बाँचेकै बाँचे भयो भने पृथ्वीले नै थाम्न सक्दैन होला, होइन? मर्नु त पर्यो, जन्मेपछि मर्नु त पर्यो, होइन? मलाई चाहिँ पहिला पहिला काउलीको तरकारी चाहिँ मनै पर्थेन, आजभोलि चाहिँ मनपर्छ। अब मम्मीलाई चाहिँ पहिला पहिला मन पर्थ्यो, आजभोलि काउलीको तरकारी मनै पर्दैन अरे। किन यस्तो उल्टो भइरह्यो है हामी मम्मी आमा छोरी? काउलीको तरकारी it's ready, finally पाक्यो। दाल पाकिराखेको छ यहाँ। अब चाहिँ मेरो लगभग खाना सबै तयार भयो। अनि अघि दाइको सुन्तला चोरेको थिएँ नि त, खान लागेको। सुन्तला मलाई किन यति धेरै मनपर्छ सिरियसली। पहिला चाहिँ सुन्तलाको बोटहरू हामीसँग पनि टन्नै थियो होइन, फल्थ्यो, मजाले फल्थ्यो। पछि अब कता के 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 त्यो ऊ भयो क्या, मलजल ठिक मात्रामा नपुगेर होला बोटै सबै मऱ्यो। अनि हामी चाहिँ अब अरूहरूकोतिर चाहिँ हुन्छ कि, अनि अब किनेर खानुपर्ने हुन्छ। मम्मी कता जानुभयो? मम्मीलाई दिनु मन लाग्यो। यो चाहिँ मम्मीको लागि गुलियो, अप्पा गुलियो, अनएक्सपेक्टेड गुलियो। ए, डङ गरेपछि त खानेकुरा आउँछ त्यस्तो। मैले म्युजिक अफ गरिदिएको। सुन्तला पनि एक दाना खाइदिएको। हजुर, कस्तो गुलियो तर कहाँबाट ल्याउनु भयो? एक दाना चोरेर खाएको त बोनसमा दुई दाना आयो त सबै। चम्चाले खानु के स्वाद होइन नाति?
बोरामा चाहिँ धान छैन।
के गर, काठ काटेको ठाउँतिर म जाँदैछु। यो रुवा चाहियो अरे, अनि पुर्याउन मम्मीले पठाउनु भएको, अनि म जाँदैछु। कत्रो कराएको, के कराएको? अनि नाति, तपाईँको कान दुख्दैन? अब ए रुवा, अनि मलाई रुवा नलाई आएछ, त्यही भएर पो रुवा माग्नु भएको। अब मेरो त कान त लो, केही सुन्न छोडेँ। अब म बहिरो भएँ ल। यसको साउन्ड चाहिँ अलिकति सानो हुनुपर्ने है।
यो फुटिरहेको छ क्या साइलेन्सर पछि।
ए, त्यही भएर चाहिँ लाउड आएको ठुलो। ओ my God.
रुवा त चाहिँदैन थियो।
चाहिँदैन।
साह्रै कान दुख्यो मेरो।
आमामामा, म त अनि टिर्र भयो त। अब ए, झन्डै।
गिटेको चेन निस्किरहन्छ कि भन्ने मलाई लागिरहेको थियो।
अब समस्या भयो। अब झन्डै तपाईँको गएन हात। सो गाइस, फर्किरहेको छु है म चाहिँ, अनि नाति पनि फर्किरहनु भएको छ। अनि त्यो तपाईँहरूले देखिहाल्नुभयो, त्यो मेसिनको चाहिँ चेन निस्क्यो कि, thank God, धन्न मलाई त्यो लागेन कि। चेनले लागेको भए त छिनिन्छ नि त। अब यति स्पिडली पावरली यस्तो घुमिरहेको हुँदो रहेछ, अनि फुट्ट निस्किँदाखेरि त ओ my God, कस्तो भयो नि, ठ्याक्कै फेरि क्यामेरा चलेको बेला कि। अनि अब त्यही हो, मेसिनहरू भन्ने कुरा चाहिँ इजी भएर मात्रै हुँदैन होइन, सेक्योरली चलाउनु जान्नु पर्यो। अब सेक्योर भएन भने त्यही कता कता के बाई मिस्टेकली त्यो कतै के खुस्क्यो यताउता भने डेन्जर हुन्छ।
है त साथीहरू, हाम्रो बेलुकाको लागि तरकारी अनि टक्कसँगले च्वाचेको मासु आइपुग्यो। हाम्रो गाउँघरतिर चाहिँ यसरी बाँसको चोयामा मासु उनेर बेचिन्छ। म चाहिँ गोठ हिँडेकै, यहाँ बाख्राहरूले सबै किला उखाल्यो अरे। अनि के साह्रो पावर हो होइन, बाख्राहरूलाई किला उखाल्ने पावर चाहिँ कहाँबाट आउँछ? किला ठोक्न हिँडेको अब साँच्चीकै उखालेको हो कि जिस्केको उखालेको?
दुईटा उखालेको छ।
ए, यो चाहिँ साँझको टाइम हो, तपाईँहरू देख्न सक्नुहुन्छ घाम अस्ताउने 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 लाग्छ। अनि बाख्राहरू ल न निकाल न माथि। अनि यो चाहिँ यिनीहरू चाहिँ दिउँसो चाहिँ चढाएर अनि लिएर अब चाहिँ बाँध्नेवाला हामीले। ल्याउ ल, म ड्याम ड्याम ठोकिदिन्छु। कहाँ कहाँ किला?
ठुटीको बच्चापट्टि एउटा मात्र पाएको ठुलो।
कुन चाहिँ बाँध्नु त्यो?
होइन, ऊ त्यो खै मोटी कता गयो? ऊ तल रहेछ।
बाँध त ल। खाना खान आँटेको यो बोइलिङ सागसँग, अनि यो चाहिँ दाल चाहिँ हामी खाइँदैन। सुत्तौँ अब। ल है, म सुत्न गएँ हो। अब म फेरि एडिट गर्दै सुत्ने हो।
Good night.
सुत नाइट, सुत नाइट गुराँस।
दुईटा हाम्रो फोनहरू छैन।
मम्मी गुड नाइट भन्नु त, गुड नाइट भन्नु त mummy.
Good night.
Good night, sweet dream भन्नु मम्मी, स्विट ड्रिम भन्नु न। स्विट ड्रिम भनेको त एक्सट्रिम भन्नुहुन्छ। एक्सट्रिम खानु मन भयो होला अनि एक्सट्रिम भन्नु हुँदैछ। ओके, म छिरेँ रुममा अब। गुराँस, मलाई अर्को लुगा। यसले मात्रै मलाई आज जाडो भयो क्या। अनि के भन्छ ऊ मम्मीले त हिजो जबरजस्ती लुगा तिमीले एड गर्नुपर्छ, त्यसले मात्रै जाडो हुन्छ भन्नुहुँदै थियो नि त। तर म चाहिँ नाइ, मलाई आज भोलि त्यस्तो धेरै चिसो लाग्दैन भनेर मैले भनेँ। तर ए यो मुनिपट्टिबाट ओढ्दा भइहाल्यो नि।
यो
अनि मैले नमानेको, अनि म ननिदाएसम्म त मलाई जाडो भएको क्या आज। यो चाहिँ मलाई एकदमै बेसी मनपर्छ मलाई यो किवी। Wow, so sweet. यस्तो हुन्छ। I miss you Manusi बहिनी। मानुसी बहिनीको घरमा कति धेरै फल्छ अरे, तर खोइ धेरै खुवाउनु भएको छैन उहाँले। सो गाइस, मैले हिजोको मेरो भ्लग जुन प्लेसबाट इन्ड गराएको थिएँ, मिन म आज पनि मेरो बेडरुम छिरिसकेको छु। सबै बिहानदेखिको बेलुकासम्मको एभ्री अब त्यो कामहरू त्यो खिच्न देखाउनै नसकिने रहेछ क्या, त्यो चाहेर पनि पोसिबलै छैन। एक त यहाँनिर भ्लग पनि लामो लङ हुन गइराखेको हुन्छ, अनि अर्को चाहिँ अब खिच्छु भन्दा पनि त्यो हुँदै हुँदैन क्या, सक्दै सकिँदैन। घरि के अब घरि के, अब काम पनि गर्नु छ, क्यामेरा पनि ठिक गर्नु छ, कि त क्यामेराम्यान नै हुनु पर्यो होइन, ब्याक टु ब्याक पछि पछि त्यो त्यो फलो गर्नु पर्यो होइन। अब आफै काम पनि आफै क्यामेरा पनि त्यो बिग प्रब्लम होइन। त्यसले गर्दाखेरि चाहिँ अब सकेसम्म चाहिँ मैले खिच्ने नै ट्राई गर्दै गर्दै काम गरिरहेँ। सो अब बिहानदेखिको बेलुकासम्मको यस्तै भयो आजको डे चाहिँ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, प्लिज लाइक, कमेन्ट अनि if possible you can share होइन। अनि if you are new in my YouTube channel, please don't forget to subscribe भन्दै म अब फेरि भोलिको न्यू डे न्यू भ्लग लिएर म तपाईँहरूसँग आउनेछु भन्दै आजको मेरो भ्लगबाट चाहिँ good night, love you all,